Everyone, welcome back to my channel. To be continue हो, तर पनि welcome back अर्को भिडियोमा। के अरे मम्मी?
बलेरो भाडा
प्रस्थान गराइसकिसकेको छु तपाईँहरूलाई। आइएम जुत्ता लगाएँ। खोलेको भाँडा के भन्नुभयो? खोइ कहाँ र? एकछिन जुत्ता लगाइहाल्छु अनि। कस्तो अँध्यारो। अस्ति हिलोमा दुई तिन डल्लो उयो परेकोले होला होइन, घाममा सुकाइदिएको अघि आएर। इति सी हाँसी, यति सी खुसी, त्यसो टुकुडा चाँदका। अब हामी जान्छौँ जङ्गलको बाटो। मैले ड्रेसिङ सेन्स जिरो भन्छन् होला हौ मलाई जुत्ता लगाएको देखेर। मेरो अर्को जुत्ता फुटेर पो त। पान्डा, हे हे, I'm a panda lover त भन्नु होला नि। अँध्यारो अँध्यारो आइरह भगवान्, किन नि यति साह्रो अँध्यारो आएको भगवान्, किन होला नि भगवान्। यता पनि अँध्यारो आएको छ छैन? ए, क्यामेरा चाहिँ नझर ल, भोलि चाबी राख्छु।
ला, मेरो चप्पल तेरै कोठा थुन्यो है क्या?
भगवान्, अर्को छैन? होइन नि, लोतेवाला चप्पल मेरोमा हाल्नु भएको नि त। आमाले पनि फेरि ढोका लगाइसकेको थिएँ। भगवान् भगवान् नै भयो। अब बेलुकाको दुध पुर्याएर जाने हो हामी। पक्नु है, कपाल बाँध्दैछु, आए पक्नु ल। आम
दुःख।
हुहु, ठिक पर्ने। अब ओभर गर्मी छ तर पनि हाफ ग्लोभ्स हो नि त, हुन्छ चलेगा। यो लगाउँछु। मेरो यो अनुहारमा मम्मी डन्डीफोर निस्क्यो भनेको त कि एलर्जी रहेछ धुलोको। बिरिङ बिरिङ फेरि निधारमा निस्क्यो नि, पाक्ने खालको टाइपको डन्डीफोर होइन रहेछ क्या। म यहाँ आइरहेछ हौ लुगा मिलाएको पनि, यहाँ आइरहेछ लुगा मिलाएको पनि। अघि भन्दा चाहिँ अनि मम्मीलाई इग्नोर ल, फुल हालिदिन्छु मम्मीलाई। आइमा।
अघि 3.5 फुस्काएर मिलमिल।
म यिनी त लु पर्दैन, मै मिलाइराख्नु। मामला ए मामला निस्किनु पाउनुहुन्न नि, पहिले उता जानुपर्छ नि।
टाइट त नमिले पनि टाइट त बनाउनु पऱ्यो नि त खकुलो।
आइमा। अनि के अरे मैले के भन्नु थिएँ अघि, मुख धोइदिइसकेँ। मेरो स्किन केयर गई भाँडमा।
किन गिलास बटुकामा आइदिँदैन भनेको पनि के हो?
मैले त ला त्यहाँको त कोक खाएको त बिर्सेछ। कलमा भएको माझ्दिएँ मैले, माझिवरी आएको होइन म माझिन भन्नुहुन्छ यार, माझिवरी आएको। स्किन केयरमा त बोकी नै गर्दिनँ ल, अनुहारमा दल्ने।
के? ल।
आम यत्तिकै हाम्रो ल गएको, बाई बाई। कता हौ? म रेडी भइसकिसकेँ कि मम्मीले नदी मैले आन्टीलाई घिउ लाग्दैन भनेको फेरि बिर्सिनुपर्छ नि, जानुहुँदैछ लिनलाई कि। अनि अब रेडी हेरेँ हामीको सबै भइसकिसक्यो, मम्मीको झोला नि यता छैन। पोज दिएको पोज के अरे। अब म उहाँ कहाँ जङ्गल पुगेपछि मात्रै यहाँ लगाउँछु, अहिले लगाउँदिनँ कि यस्तो हुन्छ झर्छ नि त, अनि अप्ठ्यारो हुन्छ। मेरो अलिकति हल्का मलाई ठुलो हुन्छ, यसलाई टाइट बनाउनु पर्ने भएको छ। अब हिँडेको मेरो चाहिँ यहाँनिर हेलमेटबाट हावा पनि छिरो अनि क्यामेरा पनि लगाएको आयो ट्याक्क। अब चाहिँ हामी यहाँनिर दैलेढुवा जङ्गल पनि छिर्यौँ। दिउँसो दिउँसो कता बनाउँछु। अब पसिना त ठ्याप्पै भिजेको रहेछ, अहिले त भर्खर पसिना सुक्दैछ। आइमा, झनै सुरुङ्गबाट घुम्नु पऱ्यो नि हामीले चाहिँ फेरि बाटो नथाहा पाएर बाटो त बनाउँदै रहेछ सुरुङ दुर्गापुरदेखि यता छिर्ने बाटो आउँछ होला यता बाटो।
दोस्रो बिग फ्यान, तेस्रो बिग फ्यान,
अबुई ऊ त के भन्नु के भन्नु कता गएको कता गएको?
चौथो बिग। घुम्न गएको यतिकै।
मम्मी गइ अस्ति नै।
काठमाडौँ जाने।
अन्त हामी त मावल गएको मरि मर भएको छ नि।
ए
भोलि आउँछौँ त्यहाँदेखि।
आमाहरू हुँदैन।
कहाँ?
कहाँ
ए इन्डिया गए?
ए किन?
आसाम घुम्न।
ए हो,
कहिले आउने अरे आमाहरू?
पर्सि।
ए त्यसो भए त भेट हुँदैन आन्टीहरूसँग। अनि त्यसो भए डाइरेक्ट गइन्छ। अनि घिउ उसलाई दिएर पठाउँदा नि हुन्थ्यो होला त।
होइन,
फेरि उनीहरू यहाँ छ।
मामालाई छोडिदिनु।
ल त गएको ल हामी।
मामा
त्यसो भए भोलि निस्किँदैनौँ होला हामी। त्यसो भए
आमा र रैना चाहिँ ल निस्किँदैन, मामालाई म छोडिदिनु।
ल पुरै बोकेर गएको छ त अनि।
कहिले आएको?
म आज।
आज आएको?
ए ल गएको।
ल ल।
झनै नदेखेको उसले हातले यसरी देखाएर पो उयो गरेको त। बिग फ्यान बिग फ्यान अब हामी भाइरल भन्छन् हो केटीहरू। ऊ त्यतै बसेको अरे।
फेरि यता बस्छ।
अब अझै छ 15-20 दिन। अनि उसलाई उता भन्दा यतै रमाइलो लाग्छ नि त।
अब आउँछ एक्लै जाने भनेर भटाक भटाक गर्न थाल्यो अरे।
उहाँ त अनि रुमको रुम रुमको
अनि
रुमको रुम रुमको रुम वाक्क लाग्दो। अनि म त अनि मलाई हप्ता दिन बस्दाखेरि त म त पागल हुन्छ होला जस्तो भएको थिएँ। अनि अब बाटो पो के भएको छ नि, यताबाट जाने कि उताबाट जाने?
होला हौ, तलैबाट जाउँ न, तलैबाट।
यताबाट जाने बन्ने नि, यताबाट पुल छ र अनि पुल त उताबाट होइन त? होइन, अहिले त ढुङ्गा मात्रै पो छ त बाटोमा त। अनि उयो छैन त, माटै छैन त।
ए यता गाडी यतैबाट कुदाएको छ, गाडीको चक्का छैन।
होइन, अनि नयाँ वर्षदेखि चल्छ होला भन्नुहुँदैछ त, अब उताबाट भन्नुहुँदैछ र नि मामाले। फेरि बालुवा अतिशय माटो अतिशय बगाएछ नि। अझै पनि रहेन रहेछ बनाएको चाहिँ। मुनिबाटै कुदिरहेको सन्देश मामा, सुरेश मामा हो,
कहाँ गएर आएको? हो र? अँ, आउँदै गरेको।
सन्देश मामा, सन्देश मामा सुरेश हो, सन्देश मामा हो नि होइन?
म त सुरेश हो, सन्देश।
सुरेश? म त सन्देश मामा जस्तो देखेँ साँच्ची। ला
सुरेश।
त म सन्देश कि सुरेश भयो, मामा पनि चिन्नु छोडिसकेको छु, छोरो भएछ। कताबाट छ हौ फेरि यता जाने चाहिँ? हेत्तेरिका बाटो यतै हो? होइन नि, यताबाट पस्नु है,
उताबाट आयो क्या,
उताबाट छ, कताबाट हो?
त्यो मान्छे उताबाट आयो, जानु
त्यो मान्छेले पनि बाटो नदेखेर यताउता कुदेको। कता हो कता यो बाटो पनि यता र उता बनाउँछन्, कन्फ्युज कन्फ्युज बनाइदिइरह्यो।
ट्र्याक्टर
बाटो पनि चारतिरबाट बनाइदिएको, ट्र्याक्टर कुदेपछि अब चारतिर कुदिन्छ यसरी, अनि कताबाट कताबाट उइदिने। ए जताबाट भए नि गइन्छ। तपाईँ बाटो भेटेन भने उत्रिनु, म जताबाट नि हालिहाल्छु।
यता माथिदेखि पनि बनाउनु
यत्रो पुल बनाएको छ, अझै कहिले हो
त्यही उता बनाएको बनाएका छ। यो ओह्रालो अनि सानो त्यो त ओह्रालो।
कहिले हो यो अब? होइन के खालको बाटो भएछ त अहिले त झन् म त बाटो नै हिँड्ने जस्तो खालको भइरहेछ त। अनि
यताको मान्छेलाई भइहाल्छ, सकिहाल्छ।
डह्रो बस्नु डह्रो। हँ
यताको मान्छेलाई भइहाल्छ, त्यति त बाटो भयो।
एक्लै त फेरि जस्तै बाटोमा कुद्ने कुदिन्छ कि डबललाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ हौ यहाँ। होइन खोला आएछ अस्ति। ए अस्तिको पानीले खोला आएछ नि, त्यही भएर बाटो यस्तो भएको मम्मी।
गाडी आएर
अँ बाढी आएछ अचम्मै, त्यही भएर त नि होइन यो बाटो त कस्तो खालको भयो भन्छु नि, यो बाटो पनि त्यही भएर बिगारेको रहेछ। ए नि अब।
यहाँको कस्तो बनाएको छ भगवान्। देखौँ आज माइजूको रियाक्सन हेर्नुपर्छ कस्तो, के मन पराउनुहुन्छ मन पराउनुहुन्न नि मम्मी? मन पराउनुहुन्छ कुर्ता?
मन पराउँछु।
मलाई त राम्रो लाग्यो भगवान्। कान्छी कुर्ता मात्रै हो भन्नुहुँदैछ कलमा अनुराधीले, होइन कुर्ता सुरुवाल सेटै हो भने।
खिचेर पठाइदिनु होला।
अँ होइन कुर्ताको मात्रै पठाइदिएको थिएँ क्या म दोकानमै, अनि घाँटीको पनि पठाइदिएँ, घाँटीको त अगाडि पनि देखाएको थिएँ। अब माइजूको रियाक्सन क्याप्चर गर्नुपर्छ भिडियोमा, अनि पठाइदिनुपर्छ।
भनेको छैन अरे।
छैन होला नि, खोइ नि त अनि। ला बाटो त चिप्लिन्छ पो होला है, आँखै देखिनँ हौ। के गर्नुहुन्छ, उत्रिनुहुन्छ तपाईँ मम्मी? तपाईँ लड्नुहुन्छ होला हौ।
उत्रिन्छु नि भएन भने।
उत्रिनु हो, बाटो साह्रो बिग्रेको रहेछ। ल भरे लडाइहाल्यो भने त नि यस्तो अप्ठ्यारो छ बाटो।
यो साडी अल्झिन्छ फेरि।
के पाराको भएछ हौ बाटो त अनि छैन त अनि बिचमा छ। आउनु ल माथि बस्छु। अनि बिचबाट लान्छु कि लान त चिप्लिन्छ यहाँ त। डबल यस्तो बाटो म कहाँ ल्याउनु त अनि? अब यिनी त बिचमा ल्याएर अनि मम्मीलाई ल्याउनु त ल्याएँ कि चिप्लिन्छ क्या। अनि मैले बुइनीलाई चिप्लाएको छु, पछाडिको जग्गा चिप्लिन्छ अनि यस्तो उकालोमा अनि चिप्ल्यो भने त फेरि भ्यात्तै बिचको रमाइलो। अच्छा कस्तो खालको बाटो बिगारेको त अनि बिचमा मात्रै छ, छेउछेउमा छैन, हिल्लै चिप्लिन्छ। बिचरा गिरिनी आमे बाउनी आमे यस्तै भयो कि सिनेमा हेर्नु न। चढ्नु। यहाँ पनि बाटो बनाउँदै थियो, कस्तो बनाएको छ। यता पानी आएछ नि त, ए यता त बोर्ड होइन रहेछ नि, राम्रै रहेछ। पानी आएछ त्यही भएर फेरि चिप्लिने।
कि कलपट नै हो, कलपट लाग्छ।
अस्ति उयो गरिसकेको ए यहाँको खोइ बाटो चाहिँ कहिले बनाउने हो कुनि, गर्नु चाहिँ गरेछ खनेर चिप्लिँदैन, यसमा चिप्लिँदैन। त्यो पानी परेको छ भने चिप्लिन्थ्यो। त्यहाँको चाहिँ चिप्लिँदै थियो नि त। यहाँ ढुङ्गै ढुङ्गा थियो, अहिले ढुङ्गै ढुङ्गा चाहिँ हटेछ। ऊ यहाँनिर छ अलिकति अप्ठ्यारो। उही त्यहाँनिर त म पनि बाटो अप्ठ्यारो छ कि क्या हो। त्यहाँ पनि ढुङ्गा ढुङ्गै ढुङ्गा हुने ठाउँमा मम्मी फेरि हिँड्नुहुन्छ कि के गर्नुहुन्छ कुनि बाटो त।
अहिले पानी
ऊ जाउँ।
गाडी बिस्तारै बिस्तारै ल्याउनु।
अनि उकालोमा त चित्त गर्नु पऱ्यो नि त। ओहो ढुङ्गा चाहिँ हटेछ, ढुङ्गा हटेछ गाइस, ढुङ्गा हटेछ। ऊ सजिलो भएछ नि। ए यो त के हो र, योभन्दा कवाडी छैन त यहाँको बाटो। यताबाट जानु पर्यो, यहीँबाट होइन? कुन घर हो मलाई पनि थाहा छैन होइन, थाहा चाहिँ बाटो त के चाहिँ हो होइन। मकैको घर पो हो।
कहाँ उता यता उता यता
कता हो र? कता? मलाई के थाहा त अनि भगवान्, कता भन्छु।
यता भन्दै थियो त कुरै गाडी राखेको न।
उत्रिनु कहाँनिर उत्रिरहनुपर्छ?
ऊ आऊ
उत्रिनु तपाईँले जानु, घुमाउनु परेन कि आउनुहुन्छ कि जाऊँ म?
त
होइन घुमाउँछु। अनि अनि मलाई के थाहा त, म मरेको गएको छु र मलाई थाहा हुन्छ झन्। म सबै मामाहरूको घर त चिन्दिनँ। उयो निकाल्छु ल, उयो निकाल्छु ल। यता पो अरे कुन चाहिँ घर, अझै यता पनि। ए उहाँ रहेछ। मलाई थाहा हुन्छ त, मलाई थाहा हुन्छ त कुन चाहिँ घर भनेर। देखेँ अहिले त। भयो
उताबाट अघि
भयो।
यता भन्नु न।
अनि मलाई यहाँनिर यो घर कसको? यो घर कसको? ए गौरवको। ए यता किन?
होइन हौ, उयो गर्न सजिलो, ओर्लिन सजिलो।
ए तिनीहरू थियो त ठाउँ। रोकाउन सजिलो भनेर आफ्नो सजिलो पो खोजिरहेको रहेछन् आमैले। ल हामी आइपुग्यौँ है, आइपुग्यौँ। हात पो दुख्यो।
यो यसो गरौँ।
अनि के गर्नुहुन्छ त? होइन ल हामी आइपुग्यो। अँध्यारो भइसकिसक्यो है यहाँनिर। मासु पकायो भने के पकाइछ अरे?
मासु हौ
हड्डी बेगारको भन्छ खोइ।
मासु आमा म अँध्यारो न अँध्यारो भयो हेर। हामी नि यति कालो त छैन नि त। मासु पकायो भनेको हड्डी बेगरको मासु पकायो अरे।
उता हेर्न पकाइने।
तारेर पकाएको छैन, तारिकन। रात परो रात परो
पानी तारेर त्योमा तारेर होइन, पानी तारेर।
पानी उम्लिरहेको छ, तारेर भन्छ यार। ल माइ चाहिँ भेटौँला। ए रुने हो कि अँध्यारो भयो अनुहारमा।
यहाँ फेरि
फोटो खिचेको
अँ भिडियो गरेको।
सानो पठाइदिए
सानो कान्छीतिर जहिले लाउनुको लागि नि।
छोरीले नै।
त्यो जहिले लाउनुको लागि अरे। म जहिले नखोल्नु नि कहिले पनि त्यो जहिले होइन हौ।
किन राख्नुहुन्छ त अनि? त्यो होइन हौ।
अनि
यहाँ दाना निस्केर निकाल्ने छ।
रुन्थिनु होला
ए हो त रहेछ, लगाइदिनु राख्नुपर्छ। अस्तिदेखि भन्दै थिएँ म तपाईँलाई।
त्यो यो जहिले लाउने क्या, तर अलिक सानै भयो नि।
ए हो होइन, उयसमा पठाउनु भएको थियो।
अनि यो कुर्ता चाहिँ
अघि गएर ल्याएकी, पैसा लगिदिउँ भनेको मानिन, दिदीले लुगै लगिदिनु भनेको छ भने अनि अघि गएर ल्याएकी लुगा।
रियाक्सन होइन,
अनि यो चाहिँ तिम्रो पैसा लाग्यो?
होइन हौ, उसैको पैसा यो बनाएर उब्रेको पैसाले त्यो ल्याएको अरे।
दिदीले पठाउनु भएको।
अघि गएर ल्याएकी।
रियाक्सन धर्म त रुनु, हामीले त रुनुहुन्छ होला भनेर हतार हतार रुँदा रुँदैन नामलाई अन्त नि
आउँछ
एउटा खानु त।
कडा हो।
माइजूलाई सुहाउँछ होला।